मन्त्रालय धाउँदै श्रम संस्कृति पार्टीका सांसद आरएन गृहमन्त्रीलाई बुझाए ज्ञापन पत्र। माइक्रो र बस ठोकिँदा 10 जना घाइते। जेनजी आन्दोलनका घाइतेलाई एमबीबीएस भर्ना गर्न चिकित्सा शिक्षा ऐन उल्लङ्घन। 40,000 घुससहित सशस्त्रका इन्सपेक्टर पक्राउ। काठमाडौँ महानगरले नयाँ वर्षदेखि रात्रिकालीन बस चलाउने।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। आफ्ना निर्वाचन क्षेत्रका समस्या प्रधानमन्त्री बालेन शाहलाई जानकारी गराउन नपाएका खोटाङबाट निर्वाचित सांसद आरएन राई मन्त्रालय धाउन थालेका छन्। गृहमन्त्री सुदन गुरुङलाई भेटेर उनले आफ्ना निर्वाचन क्षेत्रका समस्याबारे ध्यानाकर्षण बुझाएका छन्। प्रधानमन्त्री बालेनले कोशी प्रदेशका सांसदलाई समस्याबारे जानकारी गराउन डाकेको बैठकमा अनुपस्थित श्रम संस्कृति पार्टीका सांसद राईले सुरक्षासँग सम्बन्धित समस्या गृहमन्त्री गुरुङ समक्ष राखेका छन्। उनले केपिलासगढी, सीतापोखरी, भडारेघाट लगायतका क्षेत्रमा प्रहरी चौकी भवन निर्माण गर्न माग गरेका छन्। उनले आफ्ना क्षेत्रका समस्या विभिन्न मन्त्रालय पुगेर ज्ञापन पत्र बुझाउने बताएका छन्। सांसद राईले प्रधानमन्त्री बालेन शाहको सचिवालयले डाकेको बैठकमा किन नगएको भन्ने विषयमा सामाजिक सञ्जाल फेसबुकमा स्पष्टीकरण दिइसकेका छन्। उनले लोकतान्त्रिक विधि र नीति अनुसार मात्र अघि बढ्ने बताएका थिए। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 साइटार स्थित बीपी राजमार्गमा माइक्रोबस र बस एक आपसमा ठोकिँदा 10 जना घाइते भएका छन्। काठमाडौँबाट काकरभिट्टातर्फ आउँदै गरेको बा 4 ख 5052 नम्बरको माइक्रोबस र खुरकोटबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 2297 नम्बरको बस एक आपसमा ठोकिँदा उक्त दुर्घटना भएको। दुर्घटनामा माइक्रोबसका चालक ललितपुर महानगरपालिका 15 का 38 वर्षीय गजबहादुर मगर, काभ्रेपलाञ्चोकको मण्डनदेवपुर नगरपालिका 9 की 30 वर्षीय अनिता नेउपाने, 32 वर्षीय प्रवीण तिवारी तथा ठेगाना नखुलेका प्रशान्त केसी गम्भीर घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक लाल ध्वज सुवेदीले जानकारी दिए। चालक मगरको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। यस्तै दुर्घटनामा घाइते अन्य यात्रुहरूमा झापाको शिवसतासी नगरपालिका 8 जिलजिलेकी 9 वर्षीय संस्कृति यादव र 32 वर्षीय कल्पना राई, मेची नगरपालिका 13 का 38 वर्षीय अमेश खड्का, भद्रपुर नगरपालिका 1 का 22 वर्षीय अमृत राणा मगर र कञ्चन कवल गाउँपालिका 7 का 42 वर्षीय दिन प्रसाद सिगदेल रहेका छन्। उनीहरूको स्थानीय आत्मीय सामुदायिक अस्पताल खाल्टेमा उपचार भइरहेको छ। प्रहरीले दुर्घटनाबारे अनुसन्धान अघि बढाएको छ। बस चालक दोलखाको बैतेश्वर गाउँपालिका 6 का सुमन सुवेदीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुशीला कार्की नेतृत्वको सरकारले गत चैत 1 गते एकता शाहलाई एमबीबीएस भर्नाका लागि विशेष व्यवस्था गर्ने भन्दै निर्णय गर्यो। शाह जेनजी आन्दोलनकी घाइते हुन्। बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएपछि भने उक्त निर्णय कार्यान्वयन गर्न शिक्षा मन्त्री सस्मित पोखरेल र स्वास्थ्य मन्त्री निशा मेहताबाट चिकित्सा शिक्षा आयोगमा ताकेता हुन थाल्यो। निरन्तरको ताकेतापछि आयोगको बुधबारको बैठकले मन्त्री परिषदको निर्णय पारित गरेको छ। आयोगको बैठकमा प्रधानमन्त्रीको उपस्थिति भएन। सहअध्यक्षहरूको उपस्थितिमा निर्णय पारित भएको छ। आयोगका एक सदस्यले भने मन्त्री परिषदले निर्णय गरे पनि आयोगको निर्णय अध्यक्षले हस्ताक्षर नगरेसम्म कार्यान्वयन हुँदैन। सरकारको दबावपछि अघिल्लो सरकारको मन्त्री परिषदले गरेको निर्णय आयोगले एजेन्डाका रूपमा बैठकमा पेश गरिएको उनले बताए। उक्त बैठकमा शिक्षा मन्त्री सस्मित पोखरेल र स्वास्थ्य मन्त्री निशा मेहता उपस्थित थिए। यस निर्णयको अहिले आलोचना भइरहेको छ। मन्त्री परिषदले 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा घाइते भएकी सुनसरीकी शाहलाई अतिरिक्त छात्रवृत्ति कोटामा एमबीबीएस अध्ययन गराउन अवसर प्रदान गर्ने निर्णय गरेको थियो। उक्त निर्णयलाई आयोगको बैठकले सदर गरेको हो। चिकित्सा शिक्षा ऐन अनुसार भर्नाका लागि सिट निर्धारण गर्ने अधिकार आयोगलाई दिएको छ भने एकीकृत प्रवेश परीक्षामा प्राप्त मेरिटका आधारमा भर्ना हुने व्यवस्था छ।
घाइते शाह 2082-83 को प्रवेश परीक्षामा 57.5 अङ्क प्राप्त गरी 7640औं स्थानमा उत्तीर्ण भएकी थिइन्। आयोगले गत मङ्सिरमा सिट निर्धारण गरेर विद्यार्थी भर्ना प्रक्रिया अघि बढाएको थियो। शाहलाई भर्ना गर्न कुनै मेडिकल कलेजमा सिट थप गर्नुपर्ने व्यवस्था रहेको आयोगका एक कर्मचारीले बताए। मेरिट अनुसार उनले भर्ना पाउँदिनन्। सरकारले विद्यार्थीको नाम नै तोकेर भर्ना गर्न आदेश दिने हो भने आयोग किन चाहियो? चिकित्सा शिक्षा ऐन के काम? उनले प्रश्न गरे। सरकारले चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकारमै हस्तक्षेप गरेको उनको भनाइ छ। घाइते शाहलाई अतिरिक्त छात्रवृत्ति उपलब्ध गराउने र त्यस बापत लाग्ने खर्च अर्थ मन्त्रालयले व्यवस्था गर्ने निर्णय पनि उल्लेख छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले विज्ञप्ति नै जारी गरेर उक्त निर्णय चिकित्सा शिक्षा ऐन विपरीत रहेको भन्दै ऐनको पालना गरी विधिको शासन स्थापना गर्न सरकारलाई आग्रह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको मिथिला नगरपालिका 10 लालघाटबाट सशस्त्र प्रहरी बलका एक प्रहरी निरीक्षकलाई 40,000 घुस रकमसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा सशस्त्र प्रहरी निरीक्षक वकिल अधिकारी रहेका छन्। अख्तियारको बर्दिवास कार्यालयका अनुसार कमला ढल्केवर बागमती सडक निर्माण आयोजना अन्तर्गत माटो तथा ग्राभेल फिलिङ कार्य गरिरहेका एक ठेकदारसँग घुस लिँदै गर्दा प्रहरी निरीक्षक अधिकारीलाई आज पक्राउ गरिएको हो। प्रहरी निरीक्षक अधिकारीमाथि विभिन्न बहानामा निर्माणमा प्रयोग हुने सवारी साधन रोक्ने तथा काममा अनावश्यक बाधा गर्ने आरोप छ। यही क्रममा ठेकेदारसँग रकम मागेको सूचनाका आधारमा अख्तियारको टोलीले प्रहरी निरीक्षक अधिकारीलाई घुस रकमसहित पक्राउ गरेको हो। उनीमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। काठमाडौँ महानगरले आगामी नयाँ वर्षदेखि काठमाडौँमा रात्रिकालीन बस चलाउने भएको छ। महानगरले साझा यातायातसँगको सहकार्य 2083 वैशाख 1 गते रात्रिकालीन सार्वजनिक यातायात सञ्चालन गर्ने भएको हो। ललितपुरको लगनखेल पाटन अस्पताल, अल्का नर्विक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म एउटा रुट हुनेछ। उत्तर दक्षिणको यो 16 किलोमिटरको एकतर्फी रुट हो। त्यस्तै थानकोटदेखि सन्तुगल, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर मण्डल, बानेश्वर, मिन भवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म अर्को रुट कायम गरिएको छ। यो रुटको दूरी 20 किलोमिटर रहेको छ। यी दुई रुटमा 4वटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुने महानगरले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।